दिनु कता हो? चौधरी गहनामा धपक्कै बलेर।
ल तिमीलाई निम्तो छैन र? रम्पतियाको बिहेमा हिँडेकी नि, अनि आफू नि आफू दौरा सुरुवाल लगाएर ह्यान्डसम भएर कता नि?
ए हो र, म नि त्यतै हिँडेको नि। अनि यति राम्रो चौधरी गहना कहाँ बनाएको नि? बडा ब्युटी देखिएकी छौ त।
ल तिमीलाई थाहा छैन, थारू गहना पाइने एक मात्र राम्रो पसल आसमा ग्यारेन्टी गहना पसलबाट ल्याएकी नि।
हजुर, हामी कहाँ विभिन्न डिजाइनका ग्यारेन्टी गहना, स्टोन गहना, विभिन्न जात जातिका गहना र पोसाक साथै मगर ड्रेस, विवाह सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा उपलब्ध गराइन्छ।
सम्पर्क आसमा ग्यारेन्टी गहना पसल, शिवराज 5 चन्द्रौटा, गङ्गा कम्प्लेक्स, कपिलवस्तु।
मोबाइल नम्बर 9807490346 र 9807453269।
आमाले पिँढीमा झुन्ड्याएको रेडियोमा विजयनगर एफएम। बाबाले विदेशबाट ल्याएको रेडियोमा विजयनगर एफएम। दिदी सुन्छिन् मोबाइलमा विजयनगर एफएम। बसिसक्यो भाइको दिलमा, बसिसक्यो दाइको दिलमा विजयनगर एफएम। आउँछ सधैँ गीत सङ्गीत र समाचार सत्य। विजयनगर एफएम सुन्न गर्छन् मरिहत्य, गर्छन् मरिहत्य।
सूचना, सङ्गीत र मनोरञ्जनको संवाहक रेडियो विजयनगर एफएम 100.7 मेगाहर्ज।
नमस्कार। सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्जबाट प्रसारण भइरहेको साँझ 6:30 बजेको विजयनगर खबरमा प्रभात नेउपानेको हार्दिक स्वागत छ। यो खबर एफएम ब्यान्डको 100.7 मेगाहर्जसँगै सामुदायिक रेडियो विजयनगरको फेसबुक पेजबाट विश्वभरकै साथ सुन्न सक्नुहुन्छ। खबरको सुरु गरौँ यस प्रसारणमा हुने खबरका मुख्य मुख्य शीर्षकहरूबाट। कृष्णनगर विद्युत प्राधिकरणको चरम लापरवाही, उपभोक्ता मारमा औद्योगिक फिल्डरमा भोल्टेज फालाफाल, कपिलवस्तुका 18 कोरोना संक्रमितले लक्षण देखियो, 4 जना अस्पतालमा भर्ना। देशभर आज 378 जनामा कोरोना संक्रमण पुष्टि, थप 3 जनाको मृत्यु। प्रधानमन्त्रीद्वारा अयोध्यापुरी सम्बन्धी काम अगाडि बढाउन आग्रह। 58 देशबाट हालसम्म 45,000 बढी नेपालीको उद्धार, थारूहट र थारूवानद्वारा देशव्यापी आन्दोलनको घोषणा। वीरगञ्जमा अस्पतालको चक्कर काट्दा काट्दै बिरामीको मृत्यु। विश्वभरमा कोरोना संक्रमितको संख्या 1,95,00,000 पुग्यो, 7,24,000 बढीको मृत्यु। र भारतीय क्रिकेट टिमका पूर्व कप्तान धोनी प्रशिक्षणमा फर्किए।
नमस्कार है काका काकी।
नमस्कार बाबु।
हैन, के गफ गर्दै हुनुहुन्छ?
हेर्नुस् न, यो कोरोना हो कि के जाति हो, रोग फैलिँदै भन्छन् सबैतिर। हैन, कुरो के हो बाबु?
हो नि काकी, संक्रमित व्यक्तिले खोक्दा वा हाच्छिउँ गर्दा नाक र मुखबाट निस्कने छिटाको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने यो कोरोना भाइरस रोग त विश्वभरि छाएको छ। आत्तिनु भएन, तर सचेत हुनु पर्यो काकी।
अनि बाबु, यो कोरोना लाग्दा कस्ता लक्षण देखिने रहेछन्?
ल सुन्नुहोस् काकी, यो कोरोना भाइरस रोग लाग्दा ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने जस्ता लक्षण देखिन्छन्।
ए, अनि बाबु, यसबाट कसरी बच्न सकिन्छ त?
यसबाट बच्न सर्वप्रथम ज्वरो र खोकी लागेका व्यक्तिबाट टाढा रहने र आफूलाई पनि त्यस्तै भएमा अलि टाढा बस्ने, भिडभाडमा नजाने, घरमै बस्ने के काकी। आँखा, नाक र मुख नछुने, साबुन पानीले बारम्बार हात धुने, एक आपसमा जुठो नखाने, हात नमिलाउने, बरु नमस्कार गर्ने, माछा मासु खानै परे राम्ररी पकाएर मात्रै खानुपर्छ काकी। अनि साँच्ची कोरोना प्रभावित देशबाट आएका व्यक्तिहरूमा यस्ता लक्षण देखिएमा तुरुन्तै स्वास्थ्य केन्द्रमा जाने, घरमै बस्दा पनि परिवारका सदस्यहरूबाट 14 दिनसम्म छुट्टै आइसोलेसनमा अर्थात् एकान्तमा बस्ने।
अनि यो रोग लागे के गर्ने त बाबु?
सुन्नुहोस् काकी, यो रोगको शङ्का लागे स्वास्थ्य संस्थामा जाने वा पैसा नलाग्ने फोन 1115 मा सम्पर्क गर्ने।
अरूलाई नसरोस् भनेर भेटघाट नगर्ने, खोक्दा टिस्यु पेपर वा कुहिनोले नाक र मुख छोप्नुपर्छ काकी।
सार्वजनिक हितका लागि सिद्धार्थ सामाजिक विकास केन्द्र र केयर नेपालद्वारा जारी।
उफ, कति गर्मी। रक्षा, गर्मी भयो, पंखा खोल त।
पङ्खा सङ्खा बिग्रेको छ, घुमाउनु आफ्नै हातले।
त्यसो भए चिसो पानी ल्याऊ नि त फ्रिजको।
खानुभयो फ्रिजको पानी? फ्रिज बिग्रेर कबाडीलाई बेच्दै मैले।
होइन, नबिग्रिएको के छ यो घरमा? तिम्रो दिमाग त बिग्रेको छैन नि?
तपाईँकै दिमाग बिग्रेर जहाँ पाए त्यहीँबाट सामान ल्याउने हो अनि मलाई दोष।
ल भो भो, नरिसाउ। कहाँबाट ल्याउँ भन त सामानहरू? फेरि नानी बाबुको लागि किताब पनि ल्याउनु छ, धेरै ठाउँमा धाउन नपरोस्।
अन्त जानै पर्दैन नि, हाम्रै विजयनगरको प्रेमनगर भटनीमा छ नि सारो इलेक्ट्रोनिक्स एन्ड स्टेसनरी, त्यहीँबाट ल्याउनु न।
हजुर, हाम्रा सेवाहरू हाउस वायरिङका सम्पूर्ण सामान, पंखा, motor, LED, LCD TV, fridge, cooler, table fan, stand fan, विभिन्न कम्पनीका मोबाइल सेटहरू, फोटोकपी, लेमिनेसन, ई सेवाद्वारा बिजुलीको बिल भुक्तानी, रिचार्ज सेवा, बोर्डिङ तथा सरकारी स्कुलका किताब कापी पनि उपलब्ध छ। साथै डिसोमको अधिकृत विक्रेता र सम्पूर्ण किसिमका रिचार्जको होलसेल तथा फुटकर बिक्री गरिन्छ।
इमेल तथा इन्टरनेटको समेत सुविधा रहेको छ।
सम्पर्क सारू इलेक्ट्रोनिक्स एन्ड स्टेसनरी, विजयनगर 6, प्रेमनगर, भटनी, हाट बजार चोक। प्रोप्राइटर केशव सारू। सम्पर्क नम्बर 9811970948, 9867906640। सबैको घर घरमा, सबैको मन मनमा अटाउने, दूर दराजसम्म सूचना फैलाउने सूचनाको संवाहक रेडियो विजयनगर 100.7 मेगाहर्ज, 7 मेगाहर्ज।
अब सुन्नुहोस् खबर विस्तारमा। पानी पर्यो कि लाइन गयो, हावा चल्यो कि लाइन गयो, राति पर्यो कि लो भोल्टेज, बेला बेलामा तार चुडियो रे, सिस्टम फेल भन्दै रातभरि लाइन अवरुद्ध, कहिले लाइन आउँछ थाहा छैन। यी यावत बहानाले विगत 5 महिनादेखि कपिलवस्तुका विद्युत उपभोक्ता हैरानीमा छन्। ज्येष्ठ महिना यतादेखि त झन पानी पर्यो भन्दै दिनहुँ लाइन काटेर उपभोक्तालाई शास्ति दिएको विद्युत प्राधिकरणले यसको उपाय भने खोज्दैन। नेपाल विद्युत प्राधिकरण कृष्णनगर वितरण केन्द्र मातहतको विद्युत आपूर्ति सबैभन्दा बढी बिग्रने गरेको छ। सबैभन्दा बढी कृष्णनगर चन्द्रौटा बडहरा बुड्डी, 4 नम्बर शङ्करपुर, चन्द्रौटा शिवपुर, बहादुरगञ्ज महाराजगञ्ज वितरण लाइन दिनहुँ बिग्रने गरेको छ। लाइन आए पनि लो भोल्टेज देखाउने गरेको छ। विद्युत कर्मचारीहरूकै अनुसार त्यो लाइनमा पर्ने वन क्षेत्रमा हाँगाबिगाको कारण लाइन सर्ट आउट बिग्रने र पुराना डिस चर्केका कारण पानी पर्ने बित्तिकै सर्ट भई लाइन जाने गरेको छ। कृष्णनगर वितरण केन्द्रका प्रमुख शेष मकसुद आलमले पानी परेका कारण नाङ्गो तारसँग जोडिएका रुखका हाँगाहरू काट्ने र तार पोलमाथि लाग्ने गोलो माटोको सामान डिस फेर्न नसकेको गैर जिम्मेवार जवाफ फर्काउनुभयो। पानी पर्दा काम गर्नका लागि प्राधिकरणमा रेनकोट, पन्जा, बुट लगायतका सामान किन्नका लागि वार्षिक बजेट भए पनि उहाँले ग्राहकको समस्याप्रति खासै चासो देखाउनु भएन। स्रोतका अनुसार बुस कटिङ र पुरानो विद्युतीकरणका कारण लाइन मर्मतका लागि कृष्णनगर वितरण केन्द्रमा 20 लाख बढी बजेट वार्षिक आउने गरेको छ। उक्त रकम काम गरेको भने डोर हाजिरी बनाई लेबर खटाएको भन्दै वितरण केन्द्र प्रमुख र लेखा प्रशासन मिलेर खाने गरेको र बजेटको 20% काम पनि नगरेको कारण वर्षभरि लाइन डिस्टर्ब हुने गरेको छ। मर्मतका लागि बजेट ल्याएका अरू उपकरणहरू भने फिल्डमा काम गर्ने कर्मचारीहरूले डिस पिन तारहरू निजी उद्योग प्लटिङ जग्गाहरूमा लगाएर कमाउ धन्दा बनाएका छन्। तर त्यही वितरण केन्द्र मातहत रहेको औद्योगिक फिडरमा भने वर्षको एक दिन पनि समस्या आउँदैन, किनभने चन्द्रौटा कृष्णनगर औद्योगिक फिडर कृष्णनगर कार्यालय मातहत भएको र त्यस फिडर समस्या आउन नदिन 4 जना कर्मचारीलाई 24 घण्टा खटाइएको कार्यालय स्रोतकै दावी छ। ग्राहस्थ फिडरमा दिनहुँ भोल्टेज समस्या भए पनि 40 भन्दा बढी ठूला उद्योगलाई दिने लाइनमा भने फुल भोल्टेज हुने गरेको छ। स्रोतका अनुसार उद्योगीहरूले मासिक विद्युत शुल्कसँगै कार्यालय प्रमुखलाई सहयोग शुल्क समेत बुझाउने गरेकाले उपभोक्ताभन्दा औद्योगिकको लाइनले विशेष प्राथमिकता पाउने गरेको छ। बुटवल क्षेत्रीय कार्यालय मातहत रहेको उक्त वितरण केन्द्रमा आउने प्रमुखहरूबीच चर्को प्रतिस्पर्धा हुने पनि यही कारण रहेको कर्मचारी स्रोतकै दावी छ। विद्युत प्राधिकरणका महाप्रबन्धक कुलमान घिसिङले दावी गरेको ठिक उल्टो नीति लिएर उपभोक्तालाई दुःख दिइरहेको यहाँका विद्युत प्राधिकरण र कर्मचारीहरूलाई भने स्थानीय सरकार तथा जिल्ला प्रशासनले समेत केही सोध्ने आँट गर्दैन। प्राधिकरणको कमजोरी देखायो कि घरमा लाइनको क्षमता कति छ भन्दै र चुहावटमा फसाइदिने कारबाही गर्ने धम्की दिने गरेका छन्।
कपिलवस्तुका 18 कोरोना संक्रमितलाई लक्षण देखिन सुरु गरेको छ। जिल्लाका 6 स्थानीय तहका 84 कोरोना संक्रमितसँग सम्पर्क गर्दा लक्षण देखिएको जिल्ला स्वास्थ्य कार्यालय कपिलवस्तुले जनाएको छ। केहीलाई ज्वरो आएको, रुगा लाग्ने गरेको, सास फेर्न गाह्रो हुने, छाती दुख्ने जस्ता लक्षण देखिएको कोरोना फोकल पर्सन कुमार थापाले बताउनु भएको छ। लक्षण देखिएका मध्ये 4 जना बुटवल धागो कारखाना कोरोना विशेष अस्पतालमा पठाइएको छ। अस्पताल पुर्याइएको सबै जना समुदायबाट संक्रमण भएका हुन्। पछिल्लो समयमा 6 स्थानीय तहमा कोरोना संक्रमित फेला परेका छन्। कृष्णनगर नगरपालिका, कपिलवस्तु नगरपालिका, मायादेवी गाउँपालिका र बुद्धभूमि नगरपालिका र शिवराज नगरपालिकामा समुदायमा कोरोना देखिएको छ। जिल्ला स्वास्थ्य कार्यालयले समुदायबाट लिएको नमुना अनुसार 8%लाई कोरोना देखिएको छ। पूर्व सभामुख एवं प्रतिनिधि सभा सदस्य कृष्णबहादुर महराले जनयुद्धका शहीद प्रगतिशील साहित्यकार तथा पत्रकार कृष्णसेन इच्छुकको योगदानलाई कसैले अपमान गरे सिंगो परिवर्तनकै अपमान हुने चेतावनी दिनुभएको छ। आज दाङको गोराहीमा आयोजित स्वर्गीय लोककुमारी रिजालको चौथो स्मृति सभा एवं पुरस्कार वितरण समारोहमा बोल्दै उहाँले यस्तो धारणा व्यक्त गर्नुभएको हो। नेपाल सरकारले गत 2068 पुस 5 गते लमही तुलसीपुर सडक खण्डलाई कृष्णसेन मार्ग नामाकरण गरेको भन्दै फेरि जिल्ला समन्वय समिति दाङको चौथो जिल्ला सभाले लमही घोराही तुलसीपुर सडक खण्डको नाम परिवर्तन गर्ने निर्णयले कृष्णसेन प्रतिको अपमान भएको बताउनु भएको हो। उहाँले परिवर्तनको जग खन्ने र भत्काउने काम जानेर वा नजानेर भएको भन्दै तत्काल रोक्न आग्रह गर्नुभएको छ। कार्यक्रममा महराले कृष्णसेनप्रतिको सम्मान नै महत्त्वपूर्ण सम्पूर्ण शहीदप्रतिको सम्मान हुने उल्लेख गर्दै नेपालमा राजनीतिक पुँजीवादको हाबी भएको भन्दै त्यसले विकृति संस्कृतिको स्थापना गरेको दावी गर्नुभएको हो। कार्यक्रममा प्रेस संगठनले स्थापना गरेको कृष्णसेन पत्रकारिता पुरस्कारबाट राप्ती पोस्ट दैनिकका सम्पादक एवं प्रकाशक शरद अधिकारी, पत्रकार महासंघले स्थापना गरेको पुरस्कारबाट पत्रकार महासंघ दाङका पूर्व अध्यक्ष केपी मसाल, लोककुमारी पत्रकारिता पुरस्कारबाट पाण्डव शर्मा, प्रतिभा पुरस्कारबाट लक्ष्मण विश्वकर्मा, शान्तकुमार बुढा मगर र अमृता भूषाललाई प्रदान गरिएको थियो। पुरस्कृत व्यक्तित्वलाई नगदसहित प्रमाणपत्र प्रदान गरिएको छ। पछिल्लो 24 घण्टामा देशभर 378 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 7788 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमणको पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 22,592 पुगेको छ। उनीहरूमध्ये 73 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँ, पर्सा र मोरङमा गरी 3 जनाको मृत्यु भएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार काठमाडौँको टोखा नगरपालिका 6 बस्ने 41 वर्षीय महिलाको साउन 23 गते कोरोनाबाट मृत्यु भएको हो। उनको पाटन अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। यस्तै पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका 3 छपकैयाका 74 वर्षीय वृद्धको पनि कोरोना संक्रमणबाट मृत्यु भएको हो। मधुमेह र दमबाट पीडित ती वृद्धको गण्डक अस्थायी कोभिड अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। यसैगरी मोरङको विराटनगर महानगरपालिका 9का 58 वर्षका पुरुषको पनि साउन 23 गते उपचारका क्रममा कोशी अस्पतालमा मृत्यु भएको छ। उनी उच्च रक्तचाप र निमोनियाका बिरामी थिए। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 73 पुगेको छ। 16,313 जना निको भइसकेका छन्। काठमाडौँ उपत्यकामा मात्र 62 जना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँ जिल्लामा मात्र 56 जना छन्। ललितपुर र भक्तपुरमा 3-3 जना थपिएका छन्। यस्तै पर्साका 55, बाँकेका 49, मोरङका 37, सर्लाहीका 36, धनुषाका 20, महोत्तरीका 17, बागलुङका 13, सुनसरीका 10, काभ्रे, स्याङ्जा र बाराका 7-7 जना तथा मकवानपुरका 6 जनामा संक्रमण पुष्टि भएको छ। रामेछापका 5, रौतहट, कञ्चनपुर र कैलालीका 4-4 जना, ललितपुर, भक्तपुर, कास्की, सुर्खेत, बझाङका 3-3 जना, चितवन, सिन्धुली, धादिङ र दोलखाका 2-2 जना तथा नुवाकोट, म्याग्दी, रुकुम पश्चिम, बर्दिया र जाजरकोटका 1-1 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राम जन्मभूमि अयोध्याका विषयमा अध्ययन अगाडि बढाउन अनुरोध गर्नुभएको छ। उहाँले शुक्रबार माडी नगरपालिका नौका वडाध्यक्ष शिवहरि सुवेदीलाई टेलिफोन गर्दै अयोध्यापुरीको अध्ययन गर्न अनुरोध गर्नुभएको हो। प्रधानमन्त्री ओलीको भनाई उद्धृत गर्दै सुवेदीले भन्नुभयो, त्यहाँ के कस्ता संरचना छन्, के के बनाउनु भएको छ। भारतमा भएको अयोध्याका विषयमा त्यहाँका जनता समेत विश्वस्त नरहेको पाइएकाले हाम्रो अयोध्याका विषयमा थप अध्ययन र संरक्षणमा जुट्नुपर्छ। तपाईँहरू के के गर्दै हुनुहुन्छ, तुरुन्तै काम अघि बढाउनु पर्यो। प्रधानमन्त्रीले आफूले अयोध्याका बारेमा अध्ययन गर्दा प्रमाण बलियो भेटिएको तथा सोमेश्वर गढी, वाल्मीकि आश्रम लगायत स्थान समेत बलियो आधार भएको बताएको सुवेदीले जानकारी दिनुभएको छ।
हाल माडीमा रहेका धार्मिक सम्पदा र पुरातात्विक सामग्रीको संरक्षण गर्न अनुरोध गर्दै प्रधानमन्त्री ओलीले आउँदो रामनवमी पर्वमा ठूलो पूजा गरी काम सुरु गरिने बताउनु भएको वडाध्यक्ष सुवेदीले जानकारी दिनुभएको छ। यसैबीच प्रधानमन्त्री ओलीले माडीका नगर प्रमुख सहितका प्रतिनिधिलाई भेट गर्नलाई आज बोलाउनु भएको छ। माडी नगरपालिका प्रमुख ठाकुर ढकालले आज प्रधानमन्त्री ओलीले भेटघाटका लागि बोलाएको जानकारी दिनुभएको हो। ढकालका अनुसार वडाध्यक्ष सुवेदी, नेपाल कम्युनिस्ट पार्टी नेकपाका माडी अध्यक्ष प्रभु महतो, सचिव नारदमणि पौडेल सहितको टोली प्रधानमन्त्रीलाई भेट्न काठमाडौँ हिँडेको छ। प्रधानमन्त्रीले गत असार 29 गते भानु जयन्तीका दिन राम नेपालकै ठोरी क्षेत्रमा जन्मेको हुन सक्ने अभिव्यक्ति दिनुभएको थियो। माडीको अयोध्यापुरी वाल्मीकि आश्रम, गोदक लगायत क्षेत्रमा पुरानो मुद्रा, इँटा, पुराना भवनका अवशेष जस्ता पुरातात्विक वस्तु भेटिँदै आएको छ। सरकारले विदेशमा अलपत्र परेका 45,000 भन्दा बढी नेपाली नागरिकको उद्धार गरेको छ। कोभिड-19 को विश्वव्यापी संक्रमणका कारण उत्पन्न असहज परिस्थितिमा विश्वका 58 देशबाट हालसम्म 45,662 जनाको उद्धार गरिएको हो। उद्धार गरिएका मध्ये सबैभन्दा धेरै संयुक्त अरब इमिरेट्सबाट 12,025 र सबैभन्दा कम इरान, आर्मेनिया र चेक गणतन्त्रबाट 2-2 जना छन्। त्यसैगरी साउदी अरेबियाबाट 6,582, मलेसियाबाट 6,464, कुवेतबाट 6,320 र कतारबाट 4,718 जनाको उद्धार भएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रका अनुसार हालसम्म प्रदेश नम्बर 1 का 9,418, प्रदेश नम्बर 2 का 7,356, बागमती प्रदेशका 12,570, गण्डकी प्रदेशका 5,782, प्रदेश नम्बर 5 का 7,479, कर्णाली प्रदेशका 1,026 र सुदूरपश्चिम प्रदेशका 1,168 जनालाई उद्धार गरिएको छ। शुक्रबार मात्र 863 जनाको उद्धार गरिएको र संयुक्त अरब इमिरेट्सको दुबईबाट 151 जनाको शव ल्याइएको उक्त केन्द्रले जनाएको छ। कोरोना भाइरसको संक्रमण बढेसँगै जिल्ला संकट व्यवस्थापन केन्द्र पर्साले नेसनल मेडिकल कलेजलाई कोभिड-19 अस्पताल बनाउने निर्णय गरेको छ। समितिको आज बसेको बैठकले हाल सञ्चालनमा रहेका कोभिड-19 अस्पतालहरूमा बेड अभाव भएकाले नेसनललाई कोभिड अस्पताल बनाउन केन्द्रीय संकट व्यवस्थापन केन्द्र र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई सिफारिस गरेको हो। बैठकले लक्षण नभएका तथा सामान्य लक्षण भएका संक्रमितलाई राख्न सामुदायिक आइसोलेसन सेन्टर सञ्चालन गर्ने निर्णय समेत गरेको छ। सदरमुकाम बाहिर पनि संक्रमण फैलिएकाले जटिल लक्षण भएका संक्रमितलाई मात्र वीरगञ्ज ल्याउने र अरूलाई स्थानीय तहले सामुदायिक आइसोलेसन सेन्टर स्थापना गर्ने व्यवस्थापन गर्न निर्णय पनि बैठकले गरेको छ। राज्य पुनर्संरचना सहित 11 प्रदेशको मागसहित आन्दोलन गर्दै आएको थारूहट थारूवान राष्ट्रिय मोर्चाले संघर्षका कार्यक्रम घोषणा गरेको छ। आज धनगढीमा पत्रकार सम्मेलन गरी देशव्यापी विरोध सभादेखि सशक्त रूपमा आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। घोषित आन्दोलनका कार्यक्रमहरूमा साउन 25मा प्रदेश सरकारलाई ज्ञापन पत्र बुझाउने, भदौ 2मा मानव अधिकार तथा नागरिक अगुवाहरूसँग धनगढीमा बृहत अन्तर्क्रिया गर्ने, भदौ 7मा टिकापुर थारूहट विद्रोहलाई स्मरण गर्दै देशव्यापी विरोध सभा गर्ने कार्यक्रम रहेको मोर्चाका केन्द्रीय संयोजक लक्ष्मण थारूले बताउनु भएको छ। यस्तै भदौ 8मा टिकापुरमा भएको थारूहरूको घर पसल व्यावसायिक केन्द्र संचार गृहमा भएको आगजनी, तोडफोड, लुटपाट एवं प्रशासन विरुद्ध कालो दिनको रूपमा देशव्यापी विरोध प्रदर्शन गर्ने, असोज 3मा नेपालको संविधानको विभेदकारी धाराहरू काठमाडौँ सहित देशव्यापी रूपमा जलाउने र माग पूरा नभए दशैं तिहारपछि सशक्त रूपमा आन्दोलन गर्ने मोर्चाले जनाएको छ। 2072 भदौ 8मा कैलालीको टिकापुरमा भएको घटनालाई राजनैतिक रूपमा सम्बोधन गर्नुपर्ने मोर्चाको मुख्य माग छ। टिकापुर घटनामा दोषी ठहरेका सांसद रेशम चौधरी लगायत अन्य 10 जनालाई 3 महिनाभित्र ससम्मान रिहाई गर्नुपर्ने मोर्चाले माग राखेको छ। यस्तै उनीहरूलाई रिहाई नगरिए वर्तमान सरकारका मन्त्रीहरू र उनी निकट सांसदहरूलाई थारूहट क्षेत्रमा प्रवेश निषेध र सामाजिक बहिष्कार गर्ने मोर्चाले जनाएको छ। सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका 1 मा रहेको सेतो पोखरी चोकरमा फुटेको छ। दुधकुण्ड पोखरीकै आकारमा रहेको उक्त पोखरी फुटेकै कारण सोलु खोलामा पानीको बहाव बढेको प्रत्यक्षदर्शी फुछेरिङ शेर्पाले जानकारी दिनुभएको छ। शुक्रबार बिहानैदेखि सोलु खोलामा पानीको बहाव उच्च देखिएपछि दुधकुण्ड पोखरी या अन्य कुनै पोखरी फुटेको हुन सक्ने अनुमान गरिँदै आएको थियो। दुधकुण्ड क्षेत्रमा रहेको फुछेरिङ शेर्पाले चोकरमा फुटेर 3 भागमध्ये एक भाग पानी बगिसकेको बताउनु भएको हो।
उक्त पोखरी पूर्ण रूपमा फुट्ने खतरा उच्च रहेको उहाँको भनाइ छ। पोखरीको अन्य वरिपरिको भाग चिराचिरा परिसकेको भन्दै नदी किनारका स्थानीयले उच्च सतर्कता अपनाउनु पर्ने उहाँको सुझाव छ। सोलुखुम्बु प्रहरीले भने आधिकारिक पुष्टि गरेको छैन। स्थानीय भाषामा चोकरमा भनिने सेतो पोखरी फुटेको खबर प्राप्त भए पनि पुष्टि हुन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका प्रहरी निरीक्षक मन्दे चौहानले बताउनु भएको छ। सोलुखोलामा पानीको बहाव उच्च हुँदा जुनबेसी क्षेत्रमा नदीको पानी बस्तीमा समेत प्रवेश गरेको छ। स्थलगत अध्ययन गरिने यता सोलुखुम्बु प्रदेश सभा खका सांसद एवं नेकपा प्रदेश 1 सदस्यीय दलका प्रमुख सचेतक बुद्धिकुमार राजभण्डारीले मौसम खुलेको अवस्थामा आइतबार हेलिकप्टर मार्फत स्थलगत अध्ययनमा जाने बताउनु भएको छ। गलत समूहको रगत चढाएपछि महिलाको मृत्यु भएको घटनामा मिलापत्र भएको छ। जनकपुर धाम स्थित राम जानकी अस्पतालमा प्रसुति गराउन आएकी महोत्तरीको गौशाला नगरपालिकाकी 22 वर्षीय गंगा महतोलाई गलत समूहको रगत चढाउँदा शुक्रबार मृत्यु भएको थियो। घटनापछि प्रहरीले डाक्टर शैलेन्द्र शाह र रेड क्रसको रक्त सञ्चार केन्द्रका ल्याब टेक्निसियन नरेश यादवलाई प्रहरीले पक्राउ गरेको थियो। तर अस्पतालले पीडितसँग मिलापत्र गरेको छ। आफ्नो गल्ती ढाकछोप गर्न अस्पतालले मृतक परिवारलाई 5 लाख रुपियाँ उपलब्ध गराएको छ र भवितव्यमा आफ्नो मान्छेको मृत्यु भएको निवेदन प्रहरीमा दिएका हुन्। यद्यपि मृतक महिलाको शवलाई पोस्टमार्टमका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको छ। मृतकका आफन्त राजेश महतोले मिल्न अस्पतालका अधिकारीले दबाव दिएपछि सहमति गर्न बाध्य भएको प्रतिक्रिया दिएका छन्। तपाई साँझ 6:30 बजेको विजयनगर खबर सुन्दै हुनुहुन्छ। यो समय कोरोना भाइरस विरुद्धको हो। यति बेला म साबुन पानीले हात धोएर आउँछु, तपाई पनि साबुन पानीले हात धोएर आउनुहोस्। त्यसपछि वीरगञ्जमा अस्पतालको चक्कर काट्दा काट्दै बिरामीको मृत्यु, चीन र भारतको सैनिक स्तरीय वार्ता हुँदै र भारतीय क्रिकेट टिमका पूर्व कप्तान धोनी प्रशिक्षणमा फर्किए लगायतका खबरहरू सुन्न सक्नुहुनेछ।
आप हम लोग के खातिर सचेतता, कोरोना वायरस रोग के संक्रमण का रोके अपनाए जाए वाला सतर्कता।
कोरोना भाइरस रोग श्वास प्रश्वास के माध्यम से फैले वाला संक्रमण होय। संक्रमित मनई खांसत और छींकत निकाले वाला थूक और नाक के माध्यम से एक मनई से दोसर मनई मा ई भाइरस फैलत है।
ई संक्रमण से बचे के खातिर का करे के चाही?
खांसत छींकत नाक मुंह मुंदो और प्रयोग करा टिश्यू पेपर का तुरंत कूड़ा फेंके वाले जगह में बेंगाई दिया जाए। समय समय में साबुन पानी से हाथ मुंह मलमल के धोवा जाए या अल्कोहल भवा सैनिटाइजर प्रयोग किया जाए। हाथ न मिलाओ, उके जगह में नमस्कार और राम राम करो।
का न करे?
जुखाम लगा मनई से दूर रहा जाए या अपने का जुखाम लगा है तो और मनिन से दूर बैठा जाए। भीड़ में न जावा जाए और औरों का न जाए बतावा जाए।
और ध्यान देख परे वाला बात, बुखार आवत, खांसी लागत, सांस ले तकलीफ होत, नेरे रहा स्वास्थ्य केंद्र में हियन संपर्क करा जाए।
कोरोना वायरस रोग के बारे में और जानकारी के खातिर पैसा न परे वाला हॉटलाइन टेलीफोन नंबर 1115 में फोन करा जाए।
न परेशान हुआ जाए, लेकिन होशियार रहा जाए।
सार्वजनिक हित के लिए सिद्धार्थ सामाजिक विकास केन्द्र और केयर नेपालद्वारा जारी।
सूचना, संगीत र मनोरञ्जनको संवाहक रेडियो विजयनगर एफएम 100.7 मेगाहर्ज।
साबुन पानीले हात धोइसकेपछि अब सुन्नुहोस् बाँकी खबर। वीरगञ्जमा अस्पतालको चक्कर काट्दा काट्दै एक बिरामीको मृत्यु भएको छ। वीरगञ्ज 2 छपकैया बस्ने 20 वर्षीय विष्णु लामाको मृत्यु भएको हो। ज्याला मजदुरी गर्ने उनी 4 वर्षकी छोरीसहित वीरगञ्ज बस्दै आएकी थिइन्। राति अचानक स्वास्थ्यमा समस्या देखिएपछि उपचारका लागि अस्पताल गएकी थिइन्। नारायणी सहित वीरगञ्जका अधिकांश निजी अस्पतालले भर्ना नलिएपछि उनी कोरोना विशेष अस्पताल गण्डक पुगेकी थिइन्, जहाँ शनिबार आज बिहान 2 बजेतिर निधन भएको छिमेकी अजित भुजेलले जानकारी दिनुभएको छ। अस्पताल पुग्दा उनी अन्तिम अवस्थामा पुगेकाले बचाउन नसकेको कोभिड अस्पतालका डाक्टर उदय नारायण सिंहले जानकारी दिनुभएको छ। ड्युटीमा रहेका चिकित्सक र स्वास्थ्यकर्मीले उपचार सुरु मात्रै गरेका थिए, बिरामीको मृत्यु भयो, उहाँले भन्नुभयो। PCR परीक्षणका लागि शव सङ्कलन गरेर नारायणी अस्पतालको प्रयोगशालामा पठाइएको डाक्टर सिंहले बताउनु भएको छ। पछिल्लो समयमा वीरगञ्जका अस्पतालहरूले कोभिडको आशंकामा उपचार नगरी सिरियस केस गण्डकमा पठाउने क्रम बढेको छ। शुक्रबार पनि नेसनल मेडिकलले भर्ना गर्न नमानेपछि गण्डक ल्याइएका वीरगञ्ज 3 छपकैयाका एक वृद्धको उपचारको क्रममा मृत्यु भएको थियो। शुक्रबार बेलुका उनमा कोभिड संक्रमण पुष्टि भएको थियो।
छुट्टा छुट्टै स्थानमा 4 जना मृत अवस्थामा फेला परेका छन्। काठमाडौँ महानगरपालिका 28 बागबजार स्थित शहीद शुक्र गल्लीमा हाल एकिन नाम वतन नखुलेका करिब 53 वर्षीय पुरुष शुक्रबार मृत अवस्थामा फेला परेका छन्। यसैगरी रूपन्देहीको बुटवल उपमहानगरपालिका 7 हिलपार्क गुरुङ डाँडा स्थित जंगलमा हाल नाम थर वतन नखुलेका अन्दाजी 30 वर्षीय पुरुष शुक्रबार मृत अवस्थामा फेला परेका हुन्। कञ्चनपुरको भीमदत्त नगरपालिका 12 एरीघाट स्थित महाकाली नदीको बीच भागमा पनि अन्दाजी 26 वर्षीय महिला शुक्रबार मृत अवस्थामा फेला परेकी छिन्। यसैगरी मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 1 रानी पौवा बस्ने 82 वर्षीय भुन्टी गुरुङ आफ्नै घरको कोठामा आज मृत अवस्थामा फेला परेकी छन्। यस सम्बन्धमा स्थानीय प्रहरीले थप अनुसन्धान गरिरहेको नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षले जनाएको छ। यस्तै गुल्मीको कालीगण्डकी गाउँपालिका वडा नम्बर 5 पूर्तिघाटमा 55 वर्षका वेदबहादुर छेत्रीको शव स्थानीय झिसिङ खोलामा फेला परेको छ। साउन 21 गते पूर्तिघाट बजारमा सामान किन्न भनी घरबाट हिँडेका छेत्रीको शव फेला परी पोस्टमार्टमका लागि सदरमुकाम ल्याइएको जिल्ला प्रहरी कार्यालय गुल्मीका डीएसपी केदार राज पन्तले जानकारी दिनुभएको छ। सप्तरीको सोपूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीको रूपनीमा मोटरसाइकलको ठक्करबाट आज सप्तरीको शम्भुनाथ नगरपालिका 1 खोक्सरका देवनारायण यादवको मृत्यु भएको छ। इलाका प्रहरी कार्यालय रूपनीले घटनाको पुष्टि गरेको छ। ठक्करबाट गम्भीर घाइते भएका यादवको तत्काल स्थानीय युनिक अस्पतालमा उपचारका लागि लैजाँदै गर्दा बाटोमा नै मृत्यु भएको प्रहरीले जनाएको छ। पूर्वबाट पश्चिम गइरहेको साइकल यात्रीलाई स 10 प 8498 नम्बरको मोटरसाइकलले पछाडिबाट ठक्कर दिएको थियो। ठक्कर दिने मोटरसाइकल चालकलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान भइरहेको छ। भारत र चीनको सैनिक स्तरीय वार्ता हुने भएको छ। चीन र भारतको पूर्वी लद्दाख क्षेत्रमा सीमा विवाद जारी रहेको बेला सैनिक स्तरीय वार्ता हुने भएको हो। दुवै देशका सैनिक मेजर जनरल स्तरीय वार्ता हुने भएको हो। दुवै सेनाका निश्चित सीमाबाट आफ्नो सैनिक फिर्ता लाने गरी वार्ता हुने भएको छ। भारतीय सेनाका अनुसार उक्त क्षेत्रमा वार्ता हुने भएको बताइएको छ। भारत र चीनको सिमाना लद्दाखमा पछिल्लो समयमा दुई देशबीच तनाव हुँदै आएको छ। यस्तै भारतमा भएको विमान दुर्घटनामा परी मृत्यु भएकाहरूको संख्या 18 पुगेको छ। सरकारी अधिकारीहरूले आज दिएको जानकारी अनुसार दुर्घटनामा परेर अरू कैयौं यात्रु घाइते पनि भएका छन्। एयर इन्डिया एक्सप्रेसको जहाज विमानस्थलमै दुर्घटनामा परेको बलरामपुर जिल्लाका जिल्लाधिकारी के गोपाल कृष्णले बताएका छन्। सुरुमा 17 जनाको मृत्युको खबर आए पनि घाइतेमध्ये थप 1 जनाको मृत्यु भएपछि कुल मृतकको संख्या 18 पुगेको छ। विश्वमा नोभेल कोरोना भाइरस कोभिड-19 का कारण संक्रमित हुने र मृत्यु हुनेको संख्या तीव्र गतिमा बढिरहेको छ। पछिल्लो तथ्याङ्क अनुसार विश्वभर 1,95,75,997 व्यक्ति संक्रमित भएका छन् भने 7,24,753 जनाको मृत्यु भएको छ। संक्रमित मध्ये 1,25,71,190 जना उपचारपछि निको भएका छन्। अहिलेसम्म सबैभन्दा धेरै संयुक्त राज्य अमेरिकामा 1,64,139 जनाको ज्यान गएको छ भने 50,97,187 जना संक्रमित भएका छन्। भारतमा कोरोना संक्रमित 20,91,810 मध्ये 14,29,325 जना उपचारपछि निको भएका छन् भने अहिलेसम्म 42,626 जनाको ज्यान गएको छ। नेपालमा हालसम्म 22,592 जना संक्रमित भेटिएका छन्। आजसम्म 16,313 जनालाई निको भइसकेको छ भने 73 जनाको मृत्यु भएको छ। अब खेल खबर। भारतीय क्रिकेट टिमका पूर्व कप्तान महेन्द्र सिंह धोनी प्रशिक्षणमा फर्किएका छन्। इन्डियन प्रिमियर लिग आइपिएलको मिति तय भएपछि धोनीले प्रशिक्षण थालेका हुन्। 38 वर्षीय धोनीले राँचीमा रहेको झारखण्ड स्टेट क्रिकेट एसोसिएसनको मैदानमा प्रशिक्षण सुरु गरेका समाचार एजेन्सीहरूले जनाएका छन्। धोनीले गएको हप्ता एसोसिएसनको मैदान भ्रमण गरेका थिए। उनले इन्डोर सुविधासहित अभ्यास गरिरहेका छन्। चेन्नई सुपर किङ्सका कप्तान धोनीले सन् 2019को विश्वकपपछि अन्तर्राष्ट्रिय क्रिकेट खेलेका छैनन्, तर आइपिएलबाट उनी राष्ट्रिय टिममा फर्कने तयारीमा छन्। यस्तै इटालियन क्लब युभेन्टसले प्रशिक्षक माउरिजो सारीलाई बर्खास्त गरेको छ। सारीले यो सिजन युभेन्टसलाई सिरी एको उपाधि दिलाएका थिए, तर च्याम्पियन्स लिगको अन्तिम सोह्रबाट बाहिरिएपछि युभेन्टसले सारीलाई बर्खास्त गरेको हो। शुक्रबार राति भएको दोस्रो लेगमा युभेन्टसले लियोनलाई 2-1 गोल अन्तरले हराएको थियो, तर पहिलो लेगमा 1-0 को हार बेहोरेका कारण अवे गोलका आधारमा लियोन च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा पुगेको छ।
यिनै खबरहरूसँगै हामी विजयनगर खबरको अन्त्यमा आइसकेका छौँ। खबरबाट बिदा हुनु पूर्व यतिन्जेल प्रसारण भएका खबरका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। कृष्णनगर विद्युत प्राधिकरणको चरम लापरवाही, उपभोक्ता मारमा औद्योगिक फिडरमा भोल्टेज फालाफाल। कपिलवस्तुका 18 कोरोना संक्रमितलाई लक्षण देखियो, 4 जना अस्पताल भर्ना। देशभर आज 378 जनामा कोरोना संक्रमण पुष्टि, थप 3 जनाको मृत्यु। प्रधानमन्त्रीद्वारा अयोध्यापुरी सम्बन्धी काम अगाडि बढाउन आग्रह। 58 देशबाट हालसम्म 45,000 बढी नेपालीको उद्धार। थारूहट र थारूवानद्वारा देशव्यापी आन्दोलन घोषणा। वीरगञ्जमा अस्पतालको चक्कर काट्दा काट्दै बिरामीको मृत्यु। विश्वभरमा कोरोना संक्रमितको संख्या 1 करोड 95 लाख पुग्यो, 7,24,000 बढीको मृत्यु। र भारतीय क्रिकेट टिमका पूर्व कप्तान धोनी प्रशिक्षणमा फर्किए। हवस् त सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्जसँगै रेडियो विजयनगरको फेसबुक पेजबाट विश्वभर एकैसाथ प्रसारण भएको साँझ 6:30 बजेको विजयनगर खबर यही सकिन्छ। प्राविधिक साथीसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
सबैको घर घरमा, सबैको मन मनमा अटाउने, दूर दराजसम्म सूचना फैलाउने सूचनाको संवाहक रेडियो विजयनगर 100.7 मेगाहर्ज, 7 मेगाहर्ज। यति बेला साँझको 7 बज्यो।